महसँग या किसमिससँग अथवा घिउसँग औषधि यसरी खानुपर्छ भनेर भनेको तपाईँले सुन्नुभएको छ होला, प्रयोग पनि गर्नुभएको छ होला। नमस्ते, म डाक्टर नमराज पाण्डे। आज म तपाईँलाई सहपानको विषयमा कुरा गर्छु है त। कुनै पनि औषध द्रव्यलाई चाहिँ कुनै चिजसँग मिसाएर, जस्तो महसँग हुनसक्छ, घिउसँग हुनसक्छ, दहीमा राखेर हुनसक्छ या किसमिससँग हुनसक्छ, यसरी कुनै कुरासँग संयोजन गरेर खानुलाई चाहिँ के भनिन्छ, सहपान भनिन्छ। भने यसका चाहिँ के फाइदा हुन्छन् भन्ने विषयमा कुरा गरौँ है त। यसरी खाँदाखेरि चाहिँ मुख्य औषधि सेवन गर्न चाहिँ सजिलो हुन्छ। नम्बरमा चाहिँ औषधि द्रव्यको चाहिँ शोषण गर्नलाई, विलयन गर्नलाई र त्यसलाई चाहिँ शरीरमा त्यो वितरण हुनलाई अथवा शरीरमा राम्रोसँग औषधि द्रव्य फैलिनको लागि के गर्छ, त्यसले सघाउ पुर्याउँछ। त्यस्तै गरेर तेस्रो नम्बरमा चाहिँ औषधिको कर्म अथवा औषधिको गुण चाहिँ के हुन्छ, अझै बढ्छ र त्यसले गर्दा के हुन्छ, औषधि प्रभावकारी हुन जान्छ, औषधिको कर्म चाहिँ बढी प्रभावकारी हुन्छ। त्यस्तै गरेर अर्को चौथो नम्बरमा चाहिँ के फाइदा हुन्छ त, मुख्य चाहिँ औषधिको कुनै कुनै औषधिका दुष्प्रभावहरू कम गर्नलाई पनि त्यसरी सहपानको रूपमा दिने द्रव्यहरू, खाने द्रव्यहरूले के गर्छन्, औषधिका दुष्प्रभावहरूलाई चाहिँ घटाउनलाई, हटाउनलाई चाहिँ मद्दत गर्छन्। धन्यवाद।